यस कार्यक्रमका सञ्चालकज्यू, साथै यस आजको धरान रनको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार महासङ्घका अध्यक्षज्यू, जस्तै वाइटिपका अध्यक्षज्यू लगायत सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस धरान रनको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु यहाँको अमूल्य समय लिएर यहाँ उपस्थित हुनुभएकोमा। र विशेष गरी हामीले चाहिँ यहाँलाई सर्वविदितै छ, धरान रनले वार्षिक कार्यक्रम गर्दै आएको यसपालि 14औं नेवा च्यारीटि धरान 10K रनमा हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र विगतका वर्ष चाहिँ यस वर्ष पनि भव्य र सभ्य रूपले नै मनाउँ भन्ने हिसाबले नै हामी यहाँलाई जानकारी गराउनलाई यहाँहरूलाई निम्तो गरी यहाँहरू उपस्थित हुनुभएछ। विशेष गरी हामीले चाहिँ गत वर्ष चाहिँ यो वर्ष पनि बृहत रूपमै एउटा चाहिँ यो खेलकुद जगतमै खेलकुद उत्सवकै रूपमा मनाउने हिसाबले नै हामीले तयारी गरिरहेछौँ। र विगत चाहिँ यसपालि पनि हामीले विशेष गरी धरान रनमा यसपालि चाहिँ हामीले नयाँ नौलो चाहिँ के प्रस्तुत गरेका छौँ भने यो हेल्थ सेक्टरलाई लगायत यो इन्सुरेन्सका कुराहरूदेखि लिएर तपाईँको अनि यो हाम्रो सुरक्षाकर्मीको लिएरदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले समेटेर विशेष गरी हालसम्मका 13-14 वर्षको हामीले अनुभव बटेको हुनाले यस कुरालाई चाहिँ विशेष प्राथमिकताका साथ अगाडि बढाउने हिसाबले हामीले चाहिँ बढिरहेछौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी चाहिँ हामीले पुरस्कार 60,000 प्रथम महिला पुरुष गरेर 40,000 दोस्रो महिला पुरुष र तेस्रो गरेर चाहिँ तपाईँको 30,000 रुपियाँ राखेको छौँ गत वर्ष चाहिँ। र विशेष गरी हामीले चाहिँ यसपालि चाहिँ नयाँ नौलो के राखेको छौँ भने पहिले चाहिँ हामीले अन्डर 12 गरेको थियौँ, यसपालि चाहिँ हामीले अन्डर 13 गरिरहेको छौँ। अन्डर 13मा चाहिँ तपाईँको लगभग 3 किलोमिटरको दौड हामीले चाहिँ तय गर्ने गरेको छौँ। यसमा पनि फर्स्ट सेकेन्ड थर्डमा हामीले चाहिँ 7,000, 5,000 र 3,000 राखेको छौँ। त्यसै गरी हामीले अन्डर 14 र 16 यसपालि हामीले लिइरहेको छौँ। त्यसमा चाहिँ 7,000, 5,000, 3,000 गरी महिला पुरुष तर्फबाट चाहिँ हामीले यो क्यास प्राइज राखेको छौँ भने विशेष गरी अनि हामीले भ्याटरमा चाहिँ 40देखि 39, ए सरी 40देखि 49 वर्षसम्मका 10,000, 7,000 र 5,000 राखेको छौँ भने त्यसै गरी मिड भ्याटरमा चाहिँ तपाईँको 50देखि 59 वर्षसम्मको लागि 7,000, 5,000 र 3,000 नगद पुरस्कार राखेको छौँ भने सुपर भ्याटरन 60 प्लसलाई चाहिँ हामीले 5,000 महिला र पुरुष गरेर राखेको छौँ भने will चेयरको पनि छँदैछ, हामीले पनि will चेयरको पनि गरेको छ, यहाँलाई जानकारी सायद छँदैछ। Will चेयरको हामीले चाहिँ यसपालि महिला पुरुष गरेर 5,000, 3,000 र 2,000 राखेको छौँ भने लोकल रनरको लागि विशेष गरी चाहिँ हामीले लोकल रनरलाई नै दिने गरेको छौँ। यसपालि चाहिँ हामीले चाहिँ यो सुनसरीभित्र अथवा धरान स्थानीय लोकल रनरलाई भनेर चाहिँ हामीले गिफ्ट ह्याम्पर्स लगभग 5,000 रुपियाँको मेल र फिमेललाई राखेको छौँ भने अनि वडाहरूको 20वटा वडाको अध्यक्षज्यूहरूलाई पनि हामीले चाहिँ वडा रनको लागि यो छुट्टै विशेष गरी चाहिँ यो चाहिँ हामीले चाहिँ रनिङ कप जस्तो राखेको छौँ। हामीले चाहिँ लगभग 10वटा वडाकोले चाहिँ दुईवटा जितिसक्नु भएको छ, 3 पत्रमा चाहिँ 5 हुने हिसाबले चाहिँ राखेको छौँ, रनिङ कप राखेको छौँ भने अन्य कुराहरू धरान रनमा विगतका वर्षमा जे भइरहेछ त्यही कुराहरू नै हुने हो। विशेष गरी चाहिँ हामीले चाहिँ आज प्रेस मिट गर्नुको कारण चाहिँ के हो भने हामीले यसपालि चाहिँ 3 चरण चाहिँ हामीले यो रनलाई चाहिँ हामीले रेजिस्टर अथवा दर्ता शुल्क लिने चाहिँ हामीले प्रयत्न गरेछौँ। पहिलो चरणमा चाहिँ जस्तै हामीले कार्तिक अवधिभरि चाहिँ हामीले अर्ली बर्ड भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नामीकरण गरेको छौँ। त्यसको चाहिँ 520 रुपियाँ, सदातय चाहिँ हामीले 500 रुपियाँ राख्ने गरेको थियौँ। यसपालि चाहिँ 20 रुपियाँ चाहिँ किन भन्दाखेरि चाहिँ हामीले इन्सुरेन्सको इन्क्लुडेड गरेको छौँ होइन, त्यो त्यहाँ चाहिँ 20 रुपियाँ चाहिँ हामीले थप गरेको हुनाले त्यो चाहिँ कस्तो इन्सुरेन्स भन्दाखेरि तपाईँको 1 लाखसम्मको एक दिनको चाहिँ कभरेज हुन्छ तपाईँको खेलाडीहरूको लागि, विशेष गरी जुन चाहिँ रनरहरूको लागि हुन्छ होइन, तपाईँको जुन चाहिँ दौडिँदाखेरि चाहिँ जुन चाहिँ अब इन्जुरीहरू हुन्छ तपाईँको होइन, त्यो कुराहरूको लागि कभर होस् भनेर एक दिनको लागि चाहिँ हामीले त्यो तय गरेको हुनाले चाहिँ हामीले चाहिँ 20 रुपियाँ चाहिँ एक्स्ट्रा लिएको भनौँ न। गत वर्ष चाहिँ 500 रुपियाँ रेजिस्ट्रेसन हो। त्यसै गरी चाहिँ हामीले चाहिँ अर्ली बर्डको चाहिँ एक महिना राखेको छौँ।
त्यसको अवधि यो कार्तिक अवधिभरि थियौँ हामीले चाहिँ कार्तिक 1 गतेदेखि चाहिँ फर्म खुलेको चाहिँ हामीले चाहिँ खुलिसकेको यहाँलाई जानकारी गराएको थियौँ। तर अब हामीले चाहिँ सबैलाई चाहिँ अब संसारको पोच नपाएको हुनाले हो कि केले हो, अलिकति चाहिँ हामीले 10 दिन चाहिँ यो अर्ली बर्डलाई चाहिँ हामीले बढाएको यहाँलाई जानकारी गराएँ। कार्तिक अब मङ्सिर 10 गतेसम्म चाहिँ तपाईँको 520 रुपियाँसम्म चाहिँ लाग्नेछ भन्ने चाहिँ यहाँलाई जानकारी गराउन चाहेँ। र विशेष गरी चाहिँ अनि अब नेक्स्ट फेजमा चाहिँ हामीले चाहिँ रेगुलर रेजिस्ट्रेसन भनेर चाहिँ हामीले मङ्सिर र पुस 2 महिनाको लागि चाहिँ हामीले 620 रुपियाँ राखेको छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ अनि 620 रुपियाँ राखेको छौँ भने मङ्सिर अब पुससम्मको चाहिँ हामीले चाहिँ लास्ट पुसमा चाहिँ हामीले 720 चाहिँ यसलाई चाहिँ लेट फी भनेर चाहिँ राखेको छौँ। जो अगाडि आउँछ त्यसलाई चाहिँ प्राथमिकताको हिसाबले चाहिँ हामीले यो कारणले राखेको छौँ। र तपाईँले चाहिँ यसमध्ये चाहिँ तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा चाहिँ बिफ पाउनुभयो होइन। अब हाम्रो चाहिँ नयाँ नौलो भनेको धरान रनले नै सुरुवात गरेको यो चिपिङ सिस्टम पनि तपाईँले पाउनुहुन्छ यसमा चाहिँ होइन। चिपिङ सिस्टमको चिप पाउनुहुन्छ, त्यसमा रिसिभर हामीसँग त्यो डिभाइस हुन्छ, त्यो लगाएर कुदिसकेपछि तपाईँको टाइमिङहरू रेकर्ड हुन्छ कति कति महिनामा आएको। र त्यसै गरी त्यो रेकर्डको साथसाथै तपाईँको अनलाइन पनि त्यतिखेर तपाईँको लिस्टमा आउँछ क्या, तपाईँले कति मिनट चाहिँ तपाईँले रन गरेर चाहिँ कुद्नुभयो भनेर त्यो चाहिँ हाम्रो अनलाइन सिस्टमै आउँछ, त्यो चाहिँ लाइभ आउँछ होइन। त्यो चाहिँ तपाईँको प्राविधिकहरू चाहिँ तपाईँको त्यो दुबईमा बसेर चाहिँ त्यो टेक्निकल हेरिरहेको हुन्छ त्यो स्पेसली उयसको लागि। र यहाँलाई पनि के अवगत गराउन चाहन्छु भने यो 777 पनि हाम्रो गत वर्षदेखि नै स्टार्ट गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो 777 भनेको के हो भने विशेष गरी चाहिँ 7 प्रोभिन्समा 7 दिन 7वटा रन हुने चाहिँ यहाँलाई जानकारी गराउन चाहे। 7 दिनै यो कुद्छ 7वटा प्रोभिन्समा। त्यो चाहिँ तपाईँको पोखरादेखि स्टार्ट भएर चाहिँ इन चाहिँ तपाईँको चाहिँ ठ्याक्क अन्त्यमा चाहिँ यो कोशी प्रदेश भनौँ न, यो धरान रनको बेला चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको इन्डिङ हुन्छ 7वटा प्रदेशमा कुद्ने। जस्तै आज पोखरामा आयोजना स्टार्ट चाहिँ पोखरादेखि हुन्छ, त्यहाँदेखि कुद्दै कुद्दै तपाईँहरू 7वटा प्रोभिन्समा कुदेर अन्तिम प्रोभिन्स चाहिँ कोशीलाई गरेर तपाईँको धरान रनमा ठ्याक्कै इन्डिङ हुन्छ। यो चाहिँ देश विदेशकाहरू सबैजना कुद्छ, यसको नि इन्सुरेन्सहरू सबै यही कुराहरू छ होइन। अनि यसको यहाँहरूलाई पूर्व जानकारी गराउन चाहन्छु। यसको चाहिँ यस 25 गते लगभग यो नोभेम्बर 25मा चाहिँ यो 7वटा प्रदेशको चाहिँ तपाईँको डकुमेन्ट्री पनि सो हुँदैछ भनौँ न यो तल्लो हलमा। यहाँलाई पनि अब चुलोमिम्तो यही मार्फत यहाँलाई चुलोमिम्तो गराउन चाहन्छु, यहाँलाई पनि म जानकारी गराउन चाहन्छु, सबैको उपस्थिति रहोस् भन्ने नै चाहन्छु होइन। यो चाहिँ नेपाल रनले आयोजना गरेको, विशेष गरी हाम्रो जुन चाहिँ धरान रनको फाउन्डर हुनुहुन्छ सन्तोष राई, उहाँले नै सुरुवात गर्नुभएको भनौँ न यो 7वटा प्रोभिन्सको। अब सम्पूर्ण यहाँहरूलाई विशेष गरी मैले जानकारी गराएँ। र अर्को कुरा चाहिँ के हो भने तपाईँको यो ठ्याक्कै धरान रन हुनुभन्दा अगाडि चाहिँ पोखरा रन पनि हुन्छ, त्यहाँ पनि हाम्रो संलग्नता छ। यो चाहिँ टाइम चिपको लागि हामीले चाहिँ जुन चाहिँ कल गरेको छौँ, पोखरा धरान रनको सम्म हामीले समन्वय गरेर नै गर्छौँ यो कुराहरू। जस्तै अब हामी एक हप्ता जस्तो अगाडि चाहिँ उहाँ गएर चाहिँ थालनी चाहिँ पोखरादेखि गरेको विशेष गरी, त्यसपछि चाहिँ इभेन्ट चाहिँ हाम्रोभन्दा एक हप्ता अगाडि चाहिँ पोखरामा भएको हुनाले चाहिँ हामीले चाहिँ यो टाइम चिप सिस्टमको चाहिँ हामीले चाहिँ प्रयोजन त त्यहीँ सुरुवात चाहिँ त्यहीँदेखि गरेको भन्ने जानकारी गराउन चाहन्छु। र विशेष गरी केही यहाँलाई जिज्ञासाहरू छ भने कृपया राखिदिनु हुन म अनुरोध गर्दै यस फ्लोर ओपन गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
यसै पालिदेखि राख्नु भएको
होइन, गत वर्षदेखि तपाईँको 7वटा प्रोभिन्समा जस्तै उहाँहरू पोखरादेखि कुद्नुहुन्छ, फेरि बस चढेर अर्को प्रोभिन्समा जानुहुन्छ होइन, त्यहाँदेखि फेरि 42 किलोमिटर्स कुदेर फेरि त्यो गर्नुहुन्छ।
भनेपछि धरान रनमै गाभिनुहुन्छ कि कस्तो भन्नु
यसको चाहिँ के छ भने जस्तै पोखरादेखि स्टार्ट हुन्छ होइन, यसको चाहिँ यो चाहिँ 7 रन 777 भनेको चाहिँ यो छुट्टै इभेन्ट जस्तो भनौँ न, देश विदेशकाहरू सबैजना आउँछन्, उहाँहरू रेजिस्टर भएर होइन, उहाँहरू अब जो इच्छुक हुनुहुन्छ नि, जुन रनरहरू धावकहरू हुनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ, उहाँहरू चाहिँ वहीँबाट आएर चाहिँ बसमै आएर बसमै कुदेरै सघाउनुहुन्छ क्या। तर इन्डिङ चाहिँ धरानमा, पोखरादेखि स्टार्ट भएर इन्डिङ चाहिँ धरानमा चाहिँ हुन्छ। यसको चाहिँ
सहभागी चाहिँ कति हो त्यसमा?
लगभग लास्टमा चाहिँ हामीले कति 14जना जस्तो भएको थियो लास्ट इयर चाहिँ सुरुवातमा। हाफ म्याराथन र फुल म्याराथन गरेर तपाईँको 42 किलोमिटर र तपाईँको 20को हाराहारीमा भएको हुन्छ।
तर पोहोरको तुलनामा यहाँहरूले शुल्क अलिकति 20 रुपियाँ बढाएँ भन्नुहुन्छ है, तर पुरस्कारमा प्राइजमा चाहिँ यहाँहरूले बढाउनु भएन, के छ?
हजुर हजुर। पुरस्कार बाहेक हामीले अन्य सुविधाको हेरेर पनि जस्तै अब तपाईँको मेडिकलदेखि लिएर होइन, तपाईँको यो जुन चाहिँ सेक्युरिटीको चुनौतीहरू थुप्रै छ, हामीले ब्यारिकेडहरूको खर्चहरू अत्याधिक बढेको हुनाले चाहिँ त्यो कभरअपको लागि चाहिँ हामीले बढाएको विशेष गरी। र हामीले चाहिँ टार्गेट भनेको तपाईँको 4000 हो खासमा चाहिँ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यसपालि अब जस्तै फिनिसर मेडल पनि हामीले बाँड्छौँ नि त, अब 2000 टप फिनिसरहरूलाई र जुनियरहरूलाई चाहिँ हामीले 1000 बाँड्ने, लङसममा चाहिँ हामी 3000 मेडल चाहिँ बाँड्ने चाहिँ हामीले चाहिँ यसपालि योजना बनाएको छौँ। हुन त लास्ट इयर पनि हामीले बाँडेको थियौँ, तर अब लास्ट इयर अब कति प्राविधिक त्रुटि भएर पनि होला कतिले पाउनु भएन, धेरै कम्प्लेनहरू चाहिँ आएको थियो।
यसको रुट चाहिँ कहाँ हुन्छ यो 10 किलोमिटरको?
त्यो भएको हुनाले रुटको हाम्रो 10 किलोमिटर सेम लास्ट इयरको हो तपाईँको, यो भानुचोकदेखि लिएर तपाईँको यो पिण्डेश्वरी हुँदै त्यहाँबाट तपाईँको इन्डिङ चाहिँ दुर्गा चोक हुँदै तपाईँको यहाँ माथि वेस्टबाट आएर नै हो। तपाईँको यो रेड क्रसहरू झर्दै अनि यो तपाईँको के अरे पानटिकी हुँदै जिरो पोइन्ट हुँदै आउने हो तपाईँको।
म चाहिँ अलिक ढिलो आएँ कि यो कहिले हुने अनि पुरस्कारको एमाउन्टहरूको बारेमा।
विशेष गरी यो चाहिँ फागुन सेकेन्ड विक 9 गते हुने यहाँलाई जानकारी गराउँछु। र प्राइस भनेको तपाईँको 60,000 फर्स्टको मेल र फिमेल गरेर 40,000 सेकेन्डको र थर्डको चाहिँ 30,000, 30,000 छ। सेम लास्ट इयरको जस्तो प्राइस हो।
कतिौँ संस्करण पुगिसक्यो सर यसको?
यो हाम्रो 13औँ पुरा पुगेर यो 14औँ संस्करण हो तपाईँको।
यो संस्करणसम्म आइसक्दाखेरि कस्तो अनुभूत गर्नुभयो अथवा कस्तो प्रभाव पर्यो यहाँहरूको दृष्टिकोणमा?
धन्यवाद प्रश्नको लागि। हाम्रो यो प्रभाव भन्नाले विशेष गरी चाहिँ अब हाम्रो भिजन भनेको खेलाडी हो होइन, तपाईँको एउटा स्वस्थ रहनुपर्छ भन्ने नै हिसाब नै हो खासमा हाम्रो। र त्यो भएको हुनाले चाहिँ यो यसको डिराइभ चाहिँ कसरी भएको भने क्या, तपाईँको युकेबाट चाहिँ पार्क रन हुने गर्छ क्या। युकेमा चाहिँ एउटा पार्कमा चाहिँ विकली चाहिँ 5, एउटा मान्छे हेल्दी हुनु चाहिँ 5 किलोमिटर कुद्ने भन्ने कन्सेप्टमा चाहिँ हो खासमा। यही युकेकै अवधारणा लिएर चाहिँ हामीले यहाँ धरानमा स्टार्ट गरेको 2011 सालमा। र हाम्रो पनि अहिले स्टिल भइरहेछ तपाईँको विकली रन चाहिँ तपाईँको स्याटरडे स्याटरडे यो यलाम्बर पार्कमा चाहिँ 5 किलोमिटर भइरहेछ। अहिले चाहिँ तपाईँको 3.5 भइरहेछ। किन भन्दाखेरि जुन चाहिँ हाम्रो रुट थियो त्यो चाहिँ तिन ढङ्गे पुलको कारणले चाहिँ त्यो प्राविधिक कारणले अहिले चाहिँ अप्ठ्यारो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले यो पश्चिमतर्फ चाहिँ हामीले कुदाइरहेको छौँ। त्यो चाहिँ अलिकति 5 किलोमिटर नपुगेको हुनाले 3.5 एप्रोक्स पुगेको हुनाले चाहिँ हामीले चाहिँ अहिले गरिरहेको छौँ तत्काललाई त्यो बाटो नबनाउन्जेलसम्म चाहिँ।
यो पास्ट हिस्ट्री हेर्दा चाहिँ नेपालको कुन कुन भागबाट आएका र कुन कुन भागबाट अलि बढी सहभागिता रहेको पाउनुभएको छ र यो साल कहाँ कहाँबाट सहभागी?
धन्यवाद प्रश्नको लागि। विशेष गरी चाहिँ विदेश भनेको चाहिँ हाम्रो केन्याबाट आएको छ। केन्याको चाहिँ कसरी सहभागी भयो भन्दाखेरि ठिक्क हाम्रो पोखरामा चाहिँ हाम्रो एक हप्ता अगाडि हुने गर्छ क्या। पोखरा रन चाहिँ खास तपाईँको यो सफल म्याराथन हुन्छ होइन, 42 किलोमिटर्स हुन्छ। त्यहाँबाट चाहिँ फर्स्ट विकमा चाहिँ उनीहरू सकेर चाहिँ धरान आउँछ केन्याको, विशेष गरी इन्डियाको दार्जिलिङ तपाईँको सिक्किमहरूबाट आइरहेछ, अनि एपिएफहरूको पनि आइरहेको हुन्छ होइन तपाईँको। अनि स्थानीय प्रायः सहभागिता चाहिँ स्थानीयकै छ विशेष गरी चाहिँ, र अरू त खेलाडीहरू छँदैछ तपाईँको, र एथलेटीहरू काठमाडौँको टोली नै आउनुहुन्छ, वैकुण्ठ मानन्धरको टोलीहरू विशेष गरी आउनुहुन्छ उहाँहरूको।
यति त होला
सर, अब जस्तो रहलपहल मेरो
अन्तिममा केही रहल पहल छ भनेर।
हजुर हजुर सर,
यो संस्थाले जस्तो मानवीय सेवा कार्यक्रम चाहिँ के के गरिरहेछ अहिले?
धन्यवाद। मानवीय सेवा हामीले स्थापना कालदेखि नै विशेष गरी हामीले यो सरस्वती बाल आश्रमदेखि लिएर यो रिहेबिलिटेसन सेन्टर होइन तपाईँको, अनि माथि तपाईँको यो ज्ञानकुञ्ज स्कुलदेखि लिएर तपाईँको HIV positive होइन तपाईँको सङ्क्रमितहरूदेखि लिएर सबैहरूलाई चाहिँ हामीले वर्षै पछि गर्दै आएको थियौँ। जस्तै अब पहिले संस्करणदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको यो स्पाइन कर्ड इन्जुरीहरूलाई नै हामीले आर्थिक सहयोगहरू गर्दै आइरहेको छौँ। र विशेष गरी चाहिँ अब उनीहरूलाई प्रायः प्रायः गरिसकेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एजुकेसन छात्रवृत्तिमा चाहिँ हामीले अलिकति फोकस गरिरहेको छौँ। र अक्षय कोषहरू नै हामीले स्थापना गरिसकेको छौँ। लगभग त्यहाँ चाहिँ 12 लाख रुपियाँको हामीले अक्षय कोष स्थापना गरेर तपाईँको चाहिँ वार्षिक उनीहरूलाई चाहिँ 1,20,000 सम्मको हाराहारीमा चाहिँ हामीले उनीहरूलाई छात्रवृत्ति कार्यक्रमहरू 2 चरण गरेर चाहिँ बाँडिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अघि फर्स्ट कम फर्स्ट सर्भिस भन्ने कुरा गर्नुभयो नि, त्यो त अधिकतम सहभागिता जनाउने भन्ने कुरा होइन र यहाँ त अधिकतम सहभागिता जनाउने कुरा भइरहेछ र।
हजुर, अधिकतमै हाम्रो यो अवधारणा के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति पेपरलेस पनि गर्नु खोजेको, अलिक चिप सिस्टमले गरेर नै हामीले चाहिँ यसलाई चाहिँ यो चाहिँ हामीले अप्नाउनु परेको यहाँलाई जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि चिप सिस्टममा चाहिँ सबैको नामहरू र डाटा चाहिँ हाल्नु परेको हुनाले चाहिँ, र अब यसपालिदेखि इन्सुरेन्स पनि छ, त्यो भएको हुनाले चाहिँ नामहरू अलिकति त्रुटि कमी कमजोरी चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसपालिदेखि चाहिँ यो चाहिँ हामीले यो यो प्राविधिक अथवा यो टेक्निकहरू चाहिँ हामीले अप्नाउनु बाध्य परेको हो, किनकि समयमा आउँछ होइन। अब बिस्तारै अब लास्टमा आएकोहरूलाई चाहिँ के हुन्छ भने तपाईँको अब धेरै चाप भएको हुनाले नामहरू त्रुटि कमी कमजोरी हुनसक्छ होइन। त्यो भएको हुनाले अलिकति इन्सुरेन्सहरूको कुराहरू हुन्छ, क्लेमको कुराहरू हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले यो चरणबद्ध गराउनु चाहिँ हामीले बाध्यता पनि भएको हो भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। किनकि अब हाम्रो अनलाइन सिस्टम भएको हुनाले चाहिँ डाटा चाहिँ एकुरेट आओस् भन्ने चाहिँ हाम्रो अवधारणा हो खासमा चाहिँ। त्यो भएर चाहिँ यो चरणबद्ध राख्नु चाहिँ हामीले चाहिँ खोजेको चाहिँ कारण यही हो खासमा चाहिँ। त्रुटि कमी कमजोरी र प्राविधिकलाई चाहिँ हामीले चाहिँ अप्नाएको हुनाले चाहिँ त्यो भएको हुनाले चाहिँ यो त्रुटि कमी कमजोरी नहोस्, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यो कुरालाई चाहिँ अप्नाएको भन्न चाहन्छु।
अन्तिम अवधि चाहिँ कहिले हुन्छ फर्म भर्ने?
हाम्रो अन्तिम अवधि भनेको पुससम्म हो, पुससम्म हो। अनि तपाईँको चाहिँ 9 गते तपाईँको छ होइन। हामीलाई चाहिँ 9 दिनसम्म चाहिँ यो सबै डाटाहरू अनलाइन गर्ने के गर्ने यो प्राविधिक कुराहरूको चाहिँ हामीले त्यो कुराहरू टेक्निकल कुराहरू चाहिँ गर्नु चाहिँ हामीले सहज होस् भन्ने हिसाबले चाहिँ गरेको।
पुरस्कार राशि यथावत कि वृद्धि भएको छ अहिले?
होइन, यथावत हो पुरस्कार राशि चाहिँ हामीले सर्भिसहरू चाहिँ हामीले बढाएको छौँ विशेष गरी होइन। हुन त अब अलिकति रेजिस्ट्रेसन पनि हामीले बढाएको नबढाएको भन्नाले पनि, तर हामीले चाहिँ यसलाई चाहिँ अब हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको पछिसम्म चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्नु खोज्दैछौँ क्या। यसलाई चाहिँ अनलाइन गरेर अब अलि त गाह्रो चाहिँ एकैचोटि अनलाइन गर्नु, त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्ने चाहिँ सिस्टम बनाउँदैछौँ, किनकि सबैले चाहिँ अनलाइनै गर्ने होस् भन्ने हिसाबले नै हो। अनि विशेष यसलाई अघि चाहिँ एउटा सानो कुरा चाहिँ के छुट्यो भने विशेष गरी चाहिँ हाम्रो यो जुन चाहिँ स्कुलहरूलाई छ नि त्यसलाई चाहिँ 400 रुपियाँ 420 रुपियाँ चाहिँ छ भनेर चाहिँ यहाँलाई अलिकति छुटेछ, यहाँलाई चाहिँ त्यो चाहिँ टिपोट गरिदिनु हुन म अनुरोध गर्दछु।
अरूलाई चाहिँ
अरूलाई चाहिँ 520, 620 र 720 चरणबद्ध छ भनौँ न। यो कार्तिकसम्म भनेको छ, कार्तिक अहिले मङ्सिर 10 गतेसम्म 10 दिन चाहिँ हामीले बढाएको छौँ। अनि मङ्सिर र कार्तिक मङ्सिर पुससम्म चाहिँ तपाईँको 620 भयो। अनि अन्तिम दिन अन्तिम महिना भनौँ न माघमा चाहिँ तपाईँको 720 रहन्छ यसको चाहिँ रेजिस्ट्रेसन भनौँ न।
अहिले कति धावक चाहिँ सहभागी हुने तपाईँहरूको?
सहभागी हामीले अनुमानित चाहिँ तपाईँको 4000 छ होइन। अनि विशेष गरी अर्को के कुरा जोडौँ भने यहाँलाई हाम्रो भर्चुअल रन पनि यहाँ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। अब विगतको विशेष गरी चाहिँ नेपालमा मात्र होइन, यो चाहिँ विदेशमा पनि कुदोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ भर्चुअल रन पनि आयोजना गरेछौँ। त्यसमा चाहिँ $15 चाहिँ, ए, 15 पाउन्ड चाहिँ सरी हामीले राखेको यहाँलाई जानकारी गराउन सक्छौँ। यहाँ चाहिँ के छ भने तपाईँको नेपालभरिको मात्रै होइन विदेशको पनि कुदोस् भन्ने हिसाबले त्यो चाहिँ अनलाइनमा उहाँहरूले जुन चाहिँ नेभिगेसन गर्नुहुन्छ नि कुदेको 10 किलोमिटर उहाँहरूले चाहिँ पठाउने हिसाबले चाहिँ त्यो गरेर चाहिँ हामीले चाहिँ त्यो गरेको छौँ। भर्चुअल रन चाहिँ उहाँहरूको लागि सहभागिताको लागि हामीले चाहिँ त्यो पनि अपिल गरेको छौँ भनौँ न। गत वर्षदेखि नै यो पनि गरेको जानकारी गराउन चाहन्छु भर्चुअल रन पनि।
अनि उहाँहरू त्यो कुदे बापत चाहिँ के हुन्छ त?
उहाँले कुदे बापत चाहिँ तपाईँको फिनिसरको एउटा मेडल हुन्छ, तपाईँको प्रमाणपत्र हुन्छ होइन तपाईँको, अनि बिब हुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी। अरू कोही कसैको जिज्ञासा छ भने कृपया राखिदिनु होला।
र अङ्कल तपाईँले राखेर सिकाइदिनु।
ल हाम्रो।
अब भूतपूर्व अध्यक्ष भनौँ, जुन स्टार्टिङ कालदेखि हाम्रो रोहित सर, हाम्रो सरहरू सबै हुनुहुन्छ। अब कति चाहिँ अब यो रन स्टार्ट भएको एराउन्ड 14 वर्ष भयो। अब त्यो 14 वर्षको कालमा अहिले यहाँसम्म आइपुग्दाखेरिको एउटा जुन हाम्रो धरान रनले पाएको एकदम हाइट छ, त्यसको श्रेय चाहिँ अब हाम्रो पत्रकार मित्रहरू साथीभाइहरूलाई पनि जान्छ भनौँ न। तपाईँहरूले पनि अब यो हाम्रो इभेन्टलाई एकदमै एउटा आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै एरियाको भनेर चाहिँ एकदमै प्रमोट गरिराख्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो 7 7को चाहिँ तपाईँको हाम्रो एउटा डकुमेन्ट्री हो। यो चाहिँ हाम्रो अब संस्थापकज्यू सन्तोष राई यो 24 तारिक धरान आउँदै हुनुहुन्छ। अहिले काठमाडौँ चाहिँ आज हिजो आइपुग्नु भयो। अनि अब त्यो चाहिँ 7वटा प्रदेशमा कुदेको लाई चाहिँ अब एउटा डकुमेन्ट्री तयार गरेका छौँ। त्यो चाहिँ 25 नोभेम्बरमा चाहिँ हाम्रो भेन्यू चाहिँ यो गोर्खा यो हलमा चाहिँ उयो गर्दा देखाउँदैछौँ होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि हामी फेरि एकताल इन्फर्म गर्छौँ होला। अब त्यतिखेर पनि तपाईँहरूले चाहिँ अब आएर चाहिँ त्यहाँ चाहिँ 25 नोभेम्बरमा 6 राति इभिनिङमा 6 to 9 हो, त्यतिखेर सम्पूर्ण तपाईँहरूले पनि आएर एउटा त्यसलाई भव्य र सभ्य रूपले बनाउनु भन्न चाहन्छु। यति नै सानो सानो कुरा मैले तपाईँलाई इन्फर्म गर्नु खोजेको, फेरि तपाईँहरूलाई रिमाइन्ड मेसेज गर्छु होला फेरि। हस् त, धन्यवाद।